दर्शकबिन, अन्ततः प्रतिनिधि सभा सदस्यका लागि गत आइतबार 3 जिल्लामा भएको उपनिर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। गैराती 12-2बाट जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव विजय भएसँगै तिनै जिल्लाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। पाँच दलीय गठबन्धनका साझा उम्मेद्वार यादव 5081 मतान्तरको साथ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनले 28,415 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 23,334 मत प्राप्त गरेका छन्। तेस्रो भएका नेकपा एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलले 10,216 मत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार रमेश खरेलले 2,829 मत ल्याएका छन्। आम जनता पार्टीका उम्मेद्वार अरुण ग्यावलीले 2,738 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, गत मङ्सिर 4 गतेको चुनावमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग दोब्बरभन्दा बढी मतान्तरले पराजित जसपाका अध्यक्ष उपेन्द्र यादव उपचुनावबाट सांसदमा प्रवेश गरेका छन्। 12-2बाट निर्वाचित रामसय प्रसाद यादव उपराष्ट्रपति बनेपछि खाली भएको यो क्षेत्रमा उपनिर्वाचन भएको हो। त्यस्तै उपनिर्वाचन भएका अन्य दुई क्षेत्रबाट भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निर्वाचित भएका छन्। चितवन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र तनहुँ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले निर्वाचित भएका छन्। लामिछाने वाग्ले काङ्ग्रेस उम्मेद्वारलाई हराउँदै प्रतिनिधि सभा सदस्यमा विजय भएका छन्। तनहुँ 1बाट निर्वाचित वाग्लेले 34,919 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई र भट्टराईले 20,122 मत सहित सीमित भएका छन्। यस्तै तेस्रो भएका नेकपा एमालेका सर्वेन्द्र खनालले 8,488 मत मात्रै प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, 4 मङ्सिरको निर्वाचनमा विजय भएका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा विजय भएपछि तनहुँ 1मा उपनिर्वाचन भएको हो। दर्शकबिन, यसैबीच यता यस्तै चितवन 2बाट विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 54,176 मत प्राप्त गरेका छन्। उनले अघिल्लो निर्वाचनभन्दा बढी मत प्राप्त गरेका हुन्। मङ्सिरको चुनावमा उनी 49,264 मतका साथ निर्वाचित भएका थिए। यसपटक रवि लामिछानेले अघिल्लो चुनावभन्दा 4,912 मत बढाएर यस्तै चितवन 2को उपनिर्वाचनमा दोस्रो भएका नेपाली काङ्ग्रेसका नेता जितनारायण श्रेष्ठले 11,214 मत ल्याएका छन् भने तेस्रो स्थानमा रहेका नेकपा एमालेका रामप्रसाद नेउपानेले 10,936 मत मात्रै प्राप्त गरेका छन्। दर्शकबिन, उपनिर्वाचनमा ठूला दलको कन्तबिजोग भएको छ। घन्टीलाई नेकपा एमालेको मत परेको छ भने काङ्ग्रेसले गठबन्धनको भोट नपाएको अवस्था रहेको छ। तीन क्षेत्रमा भएको उपनिर्वाचन मध्ये चितवन 2 र तनहुँ 1को अन्तिम मतपरिणाम आइसकेको र 12 क्षेत्र नम्बर 2को पनि मतगणनाको अन्तिम मतपरिणाम आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसले आफ्नो मतको रक्षा गर्दा नेकपा एमाले पनि मङ्सिरमा आएको आफ्नै मत भने जोगाउन नसकेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेसलाई माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, साना दलको पनि साथ थियो। काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठले मङ्सिरको निर्वाचनमा 14,983 मत ल्याएका थिए, तर अहिले उपनिर्वाचनमा सत्तारूढ दल गठबन्धनको तर्फबाट काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 11,114 मत मात्रै ल्याएका हुन्। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले गत निर्वाचनभन्दा यसपटक 3,869 मत कम पाएको छ। गत निर्वाचनको समानुपातिक तर्फ काङ्ग्रेसले 11,914 मत ल्याएको थियो। त्यसैले अहिले नेपाली काङ्ग्रेसको आफ्नो भोट ननाघे पनि सत्तारूढ दल गठबन्धनबाट मत नआएको देखिएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने र स्वर्णिम वाग्लेहरूले ठूला र पुराना दल भनिएका र मानिएका दल तथा नेताहरूलाई कन्तबिजोगको हालतमा पुर्याइदिएका छन्। उपचुनावमा ठूला दलको कन्तबिजोग भएको छ भने घन्टीलाई नेकपा एमालेको मत परेको छ। काङ्ग्रेसले आफ्नै गठबन्धनको भोट समेत नपाएको बताइएको छ। दर्शकबिन, यसैबीच रवि लामिछानेले भ्रष्टाचार, सुशासन र शिक्षाको लागि म जितेर सांसद छिरेको बताएका छन्। सुशासन, गरिबी, अशिक्षा, भ्रष्टाचार अन्त्यका लागि काम गर्ने सभापति रवि लामिछानेले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समेत सभापति रहेका रवि लामिछानेले सिङ्गो देश परिवर्तनको पक्षमा देखिएको समेत बताएका हुन्।
दर्शकबिन, चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा फराकिलो मतान्तरले विजय बनेका रवि लामिछानेले धन्यवाद सभालाई सम्बोधन गर्दै जनताले दिएको मत परिवर्तनको बिगुल भएको बताएका छन्। जनता अन्यायमा परे, भ्रष्टाचार बढ्यो भन्दा नसुनेपछि आफू चुनावी मैदानमा आउनु परेको भन्दै उनले जनताको मतको कदर गर्दै अन्यायमा पर्न नदिने बताएका छन्। सामान्य त्रुटिका कारण 5 वर्षका लागि 5 महिना अघि निर्वाचित भएर गए पनि पुनः मत माग्न आउनु परेको भन्दै उनले जनताको अदालत सबैभन्दा ठूलो अदालत भएको समेत बताएका छन्। विकास निर्माणमा आफूले कसैलाई काखा र कसैलाई पाखा नगर्ने बताउँदै सांसदमा रहँदा देशको सुशासन, गरिबी, अशिक्षा, भ्रष्टाचार अन्त्यका लागि काम गर्ने रवि लामिछानेले बताएका छन्। सुरुवाती वर्ष विकासको योजना निर्माणमा लाग्ने र अन्य वर्षमा देखिने गरी विकासका कार्यक्रम तथा सञ्चालन गर्ने उनको भनाइरहेको छ। उनले प्रतिस्पर्धा उम्मेद्वार र उनका मतदातालाई समेत आभार व्यक्त गरेका छन्। उनले भने, निर्वाचनको समयमा केही कमी कमजोरी भए क्षमा चाहन्छु। नयाँ दल भएकाले राजनीतिक अभ्यास सिक्दै गरेका छौँ। गल्ती भए माफ गर्नुहोला। नेपाली जनताले स्वर्णिम युगको खोजी गरिरहेको संकेत उपनिर्वाचनबाट दिइसकेको रवि लामिछानेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको तर्फबाट तनहुँ 1 र चितवन 2 को मुख्य चुनावी कमान्डरको रूपमा खटिएका महामन्त्री द्वय गगन कुमार थापा र विश्व प्रकाश शर्मा काङ्ग्रेसका दुई उम्मेद्वारलाई जसरी पनि जिताउने मिसानमा र थापा शर्मासँगै काङ्ग्रेसका केन्द्रीय नेताहरू घरदैलोसम्म पुगेका थिए। दुवै स्थानमा हार बेहोरेपछि नेपाली काङ्ग्रेसभित्र हाल नेतृत्व पंक्तिमा रहेका सबै नेताहरूमाथि प्रश्न उठ्न थालेको छ। विगतमा सभापति शेरबहादुर देउवाप्रति मात्रै औँला ठाडो गराउने अब युवा महामन्त्री द्वयलाई पनि प्रश्न गर्न थालेका छन्। सामाजिक सञ्जालमा थापा र शर्मा लक्षित खिसीटिउरी बढ्ने क्रम बढेको छ। उपनिर्वाचनमा उम्मेदवारी दर्तादेखि अन्तिम प्रचारसम्म थापा तनहुँ 1 र शर्मा चितवन 2 मा खटिएका थिए। एक थरीले काङ्ग्रेसमा नेतृत्व परिवर्तन र रूपान्तरणको एजेन्डा बनाएका थापा र शर्माको चुनावी कमान्ड असफल बनेको भनेर आलोचना गरेका छन् भने अर्को थरीले राजनीतिमा युवा नेतृत्वको वकालत गर्ने थापा र शर्माले चुनावी प्रचार प्रसारमा दिएका पेचिला अभिव्यक्तिलाई लिएर खिसीटिउरी गरिरहेका छन्। थापा र शर्मा काङ्ग्रेसभित्र नेतृत्वमा पुग्न र कार्यशैलीमा सुधार ल्याउन सङ्घर्ष गरिरहेका युवा नेता हुन् भने तर चुनावी मतपरिणामले उनीहरूमाथि नै प्रश्न उठेको छ। राजनीतिमा बढ्दो युवा हस्तक्षेपकै कारण नयाँ खुलेको दलका उम्मेद्वार लोकप्रिय मतले मतदाताबाट अनुमोदित भइरहेका बेला नेपाली काङ्ग्रेसका युवा नेता र उम्मेद्वारले चाहिँ मतदातालाई किन आकर्षित गर्न सकेन? निर्वाचनले काङ्ग्रेसका युवा नेता किन भूमिका र राजनीतिक भविष्यमाथि समेत जोडेर प्रश्न समेत आएका छन्। मतदाता माझ काङ्ग्रेसको विकल्प बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको जबरजस्त उदयले नेपाली काङ्ग्रेसलाई सुध्रिएर अगाडि बढ्न सन्देश त दिएको छ नै, त्योभन्दा बढी काङ्ग्रेसको युवा पंक्तिलाई चुनौती थपिएको छ। काङ्ग्रेस परित्यागको घोषणा गर्दै काङ्ग्रेसभित्र सुधार ल्याउन नसकिने र वैकल्पिक लोकतान्त्रिक शक्ति बनाउनु पर्ने घोषणा गरेका डाक्टर स्वर्णिम वाग्लेको एजेन्डालाई काङ्ग्रेसकै विरासत रहेको तनहुँ 1 का मतदाताले अनुमोदन गरिदिएका छन्। उनलाई काङ्ग्रेसका युवा पंक्तिले सबैभन्दा जोखिमका रूपमा हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस सच्चिन जरुरी छ, नयाँ ढङ्गले अगाडि बढ्नै पर्ने नेता शेखर कोइरालाले दावी गरेका छन्। दर्शकबिन, विराटनगर मंगलबार विराटनगर विमानस्थलमा मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै नेता कोइरालाले काङ्ग्रेस सच्चिन जरुरी रहेको बताएका छन्। उनले भने, उपनिर्वाचनको मतपरिणाम हेर्दा नेपाली काङ्ग्रेस सच्चिन जरुरी छ। अब युवाहरूलाई अवसर दिँदै जिल्लादेखि स्थानीय तह हुँदै ओडा र टोलसम्म गठन गर्नुपर्ने देखिएको उनले बताएका छन्। मतदाता।